दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालयन डिजिटल डायरिज र आज म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु नेपाली क्रिकेटको भविष्य र नेपाल प्रिमियर लिगले खेल्न खोजेको भूमिकाको बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। विशेष गरी नेपालमा क्रिकेटको एकदमै बढ्दो लोकप्रियता छ र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूले पनि एकदमै सफलताहरू प्राप्त गरिरहेका छन् र खेललाई एउटा आकार दिनुको लागि चाहिँ नेपाल प्रिमियर लिगको एकदमै ठुलो भूमिका रहेको देखिन्छ र जसले गर्दाखेरि एउटा राष्ट्र, हाम्रो देशको पहिचान र यसमा युवाहरूको संलग्नताले झन् अझै यसको प्रभाव पर्ने देखिन्छ। र विशेष गरी नेपाल प्रिमियर लिग नेपालको सबैभन्दा ठुलो T20 प्रतियोगिता बन्न सक्छ र यो किनकि क्यानले नै आयोजना गरिरहेको छ र यसको मुख्य टिमहरू र सफल खेलाडीहरूको योगदान पनि एकदमै महत्त्वपूर्ण हुने गर्दछ। त्यसैले मार्की प्लेयरहरूलाई पनि हामीले उहाँहरूको एक्सपोजर, उहाँहरूले खेलाडीहरूलाई दिने एक्सपोजर र उहाँहरूको स्किल्सले चाहिँ युवा वर्गमा चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ। र विशेष गरी स्थानीय प्रतिभाहरू जति पनि छन् त्यसलाई चाहिँ एउटा व्यावसायिक बन्नको लागि पनि प्रवर्धन गर्छ। नेपाली खेलाडीहरू अब मात्र नेपाली खेलाडी होइनन्, व्यावसायिक खेलाडी हुन् भन्ने एउटा एक खालको विषयलाई यसले उद्धत गरेको पाइन्छ। नेपालको उपलब्धिहरू धेरै छन्। हजुरहरूको हेर्न सक्नुहुन्छ, आइसिसीको प्रतियोगिताहरूमा, विभिन्न प्रतियोगिताहरूमा छनौट भइरहेका छन्। हालसालै मात्रै अन्डर 19, नेपालको अन्डर 19 टिमले चाहिँ अफगानिस्तानलाई हराएको छ र एसिया कपमा अन्य टोलीसँग पराजित भए तापनि अफगानिस्तान एज अ टेस्ट नेसन खेलिरहेको छ भनेपछि टेस्ट नेसनलाई हराउनु भनेको पनि एउटा ठुलो उपलब्धि हो। त्यसरी नेपालले एकपछि अर्को सफलताहरू हासिल गर्दै गरिरहेको छ र म्याच एक्सपोजरहरू एकदमै पाइरहेको हामी देख्न सक्छौँ। र विशेष गरी नेपालको टिममा रोहित पौडेल, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, करण केसी, सोमपाल कामी जस्ता प्लेयरहरूले पनि निकै उपलब्धिहरू हासिल गरिरहेको हामी देख्न सक्छौँ। र हामीसँग विभिन्न चुनौतीहरू छन्। हामीसँग कुरा गर्ने भने नेपाल प्रिमियर लिग र नेपालको घरेलु संरचनालाई अझै विकास गर्नको लागि चाहिँ विभिन्न चुनौतीहरू हामी देख्न सक्छौँ। र विशेष गरी एउटा चुनौती भनेको चाहिँ स्टेडियम नै हो। हामीसँग सीमित पूर्वाधार छ र प्रशिक्षणको सुविधा छ। अहिले हेर्नुहुन्छ भने नेपाली नेसनल टिमले चाहिँ के गरिरहेको छ भन्दाखेरि नेपाली नेसनल टिमले चाहिँ राम्रो कोच पाइरहेको छ, तर स्टेट लेभलमा हामीले जसरी क्रिकेट कल्चरलाई अगाडि बढाउन खोजिरहेका छौँ, त्यहाँ चाहिँ हामीसँग राम्रो कोचहरू हुनुहुन्न र राम्रो पूर्वाधार छैन, जसले गर्दाखेरि त्यो एउटा प्र्याक्टिसको लागि पनि एकदमै चुनौती रहिरहेको छ। र रेगुलर प्र्याक्टिस, यदि खेलाडीले रेगुलर प्र्याक्टिस पाएनन् भने चाहिँ खेलको स्तर उन्नतिमा धेरै नै असर पुग्ने गर्दछ र खेलाडीको प्र्याक्टिस सँगसँगै अन्य अन्य विषयवस्तुहरू पनि धेरै महत्त्वपूर्ण हुनसक्छ। र विशेष गरी चाहिँ नेपाली क्रिकेट सङ्घ क्यान अहिले एकदमै राम्रो गतिमा गइरहेको हामी देख्न सक्छौँ। विशेष गरी सचिव पारस खड्का को भूमिका पनि एकदमै अतुलनीय देख्न सक्छौँ र ओभरअल हामीले पारस खड्कालाई मात्र नहेरिकन सम्पूर्ण नेपाली क्रिकेट सङ्घ क्यानले नै एक खालको रणनीति अप्नाएर चाहिँ काम गरिरहेको छ र जसमा स्थिरताको आवश्यकता छ र नेतृत्व, सही नेतृत्वको आवश्यकता छ। र सँगसँगै हामीले हेर्ने हो भने हामीसँग वित्तीय अभाव पनि खड्किरहेको अवस्था थियो। अहिले नेपाल प्रिमियर लिगले थोरै भए पनि त्यसलाई उकास्ने काम गरिरहेको छ र प्रायोजनको चाहिँ कमी रहेको पाइएको थियो, तर अहिले चाहिँ प्रायोजनहरू पनि बढिरहेको छ। त्यसले गर्दाखेरि यो चुनौती पनि हो र सँगसँगै किनकि प्रदर्शन अनुसारले नै प्रायोजनका कुराहरू, वित्तीय व्यवस्थापन हुँदै जाने हुन्। त्यसले गर्दाखेरि चाहिँ यी चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र विकासका सम्भावनाहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले ग्रासरुट स्ट्रक्चरलाई चाहिँ एकदमै कायम गर्नुपर्ने हुन्छ। ग्रासरुट स्ट्रक्चरमा स्कुल लेभलको र टुर्नामेन्टहरू, 2 डेज, 3 डेज टुर्नामेन्टहरूलाई चाहिँ अगाडि बढाउन सकियो भने खेलाडीहरूले पनि त्यो खेललाई चाहिँ अझै राम्रोसँग बुझ्ने र उहाँहरूको त्यो एउटा मेन्टल माइन्डसेटका कुराहरू, ग्रोथ माइन्डसेटका कुराहरूलाई उहाँहरूले युज गर्न सक्नुहुनेछ। र विदेशी खेलाडीहरूले चाहिँ नेपाल प्रिमियर लिगलाई चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछन्। उहाँहरूसँग खेलिसकेपछि, उहाँहरूसँग ड्रेसिङ रुम चाहिँ सेयर गरिसकेपछि चाहिँ एउटा एक खालको आत्मबल विकास हुन्छ र भोलि गएर अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू खेल्दै गर्दाखेरि, अरू अन्य लिग गेमहरू खेल्दै गर्दाखेरि चाहिँ एउटा एक खालको कन्फिडेन्स पनि बिल्डअप हुँदै जानेछ। र यसले सँगसँगै हामीले क्रिकेटलाई मात्र जोडेर पनि भएन, क्रिकेटले पर्यटनलाई पनि जोडिरहेको छ र विभिन्न इभेन्टहरू हामीले गर्दै अगाडि बढ्यौँ भने त्यसले पर्यटकीय हिसाबले पनि निकै फाइदा पुग्नेछ र सँगसँगै उपलब्धिहरू हासिल हुँदै गर्दाखेरि चाहिँ सरकारी एवं निजी क्षेत्रहरूबाट विशेष लगानीका कार्यक्रमहरू पनि हुँदै जानेछन्। र नेपाल प्रिमियर लिगको भूमिका भनेकै युवा खेलाडीहरूको छनौट र युवा खेलाडीहरूको खोजी चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ र क्रिकेटलाई व्यावसायिक रूपले अगाडि बढाउनको लागि र स्थानीय र अन्तर्राष्ट्रिय क्रिकेट स्तरको बिचमा चाहिँ हामीले यसलाई अन्तरलाई चाहिँ कम गर्दै जान सक्छ भन्ने लाग्दछ, जसले नेपाल प्रिमियर लिगले ठुलो भूमिका खेल्ने गर्दछ। र तपाईँहरू हेर्न सक्नुहुन्छ नेपाली क्रिकेटको अबको अहिलेको सिचुएसन के छ भन्दाखेरि सबै प्रदेशहरूमा चाहिँ क्रिकेट कल्चर एउटा एक खालको स्थापना भइसकेको छ र अन्तर्राष्ट्रिय टिमहरू र खेलको आयोजना पनि एकदमै राम्रो भइरहेको छ र विशेष गरी हामीसँग क्रिकेट समर्थकहरूको एकदमै विस्तार भएको छ। हामीले योभन्दा एक वर्ष अगाडि हेर्ने हो भने हामीसँग क्रिकेट खेला समर्थनहरू हुनुहुन्थ्यो, तर आजको दिनमा नेपाल प्रिमियर लिगमा हेर्ने हो भने हामी एभ्री डे हामीले एउटा हुन्छ नि फुल प्याक स्टेडियम पाइरहेको छौँ। दर्शकहरू त्यसरी उपस्थित भइरहनु भएको छ भने त्यो योभन्दा अगाडिका लिगहरूमा चाहिँ सामान, जस्तै T20 लिगहरूमा चाहिँ यत्तिकै मात्रामा चाहिँ दर्शकहरू आइरहनु भएको चाहिँ देखिँदैन थियो। त्यसैले गर्दाखेरि यसको कल्चर चाहिँ एकदमै विकास भएको देखिन्छ र यो सबै चिजहरू भनेको क्रिकेटका प्रशंसकहरू, खेलाडीहरू र सरकारवाला निकायहरू जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूको एकदमै भूमिका रहेको छ र यसलाई चाहिँ दीर्घकालीन योजनाहरू अबको दिनहरूमा चाहिँ बनाएर यसको लगानी त्यही अनुसारको लगानी गरेर चाहिँ नेपाली क्रिकेटलाई चाहिँ हामीले विश्व स्तरमा चम्किने सम्भावना चाहिँ हामी देख्न सक्छौँ। यति भन्दै thank you very much for time.